हेलो युट्युब, म अशोक के कसरी भन्ने युट्युब च्यानल मार्फत आज तपाईहरुलाई युट्युब सम्बन्धी केही जानकारीहरू दिन गइरहेको छु। युट्युब सम्बन्धी जानकारीमा आज तपाईहरुलाई युट्युबमा चाहिँ मोनिटाइज कसरी गर्ने र यदि मोनिटाइजको अप्सनहरू उपलब्ध भएन भने त्यसलाई चाहिँ उपलब्ध कसरी गराउने भन्ने सम्बन्धमा सानो ट्युटोरियल देखाउन गइरहेको छु। र त्यसको लागि चाहिँ सर्वप्रथम तपाईले आफ्नो युट्युब च्यानल खोल्नु पर्नेछ र तपाईहरुले युट्युब च्यानल खोलिसकेपछि यो भिडियो म्यानेजरमा गइसकेपछि यहाँ तपाईहरुले दुईटा आइकन मात्रै देख्नुहुनेछ। यो चाहिँ युट्युब मोनिटाइज नभएको अवस्थामा दुईटा आइकन मात्रै देखाएको हुन्छ र युट्युब मोनिटाइज भइसकेपछि थप यहाँ एउटा डलरमा हरियो आइकन देखाउनेछ। त्यो भनेको नै तपाईको युट्युब एकाउन्ट मोनिटाइज भएको भन्ने जानिन्छ। त्यस्तो उपलब्ध गराउनको लागि चाहिँ हामी पहिला च्यानलमा जाँदैछौँ र च्यानलमा गइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुनेछ यो फिचरमा मोनिटाइजेसन अप्सन छ, तर यसमा चाहिँ इनेबलको बटन छैन। यसको मतलब तपाईले के बुझ्न सक्नुहुनेछ भन्दाखेरि तपाईको यो जुन कन्ट्रीबाट यो युट्युब एकाउन्ट खोल्नु भएको छ नि, त्यो युट्युब एकाउन्ट खोल्दाखेरि अहिले चाहिँ यसमा मोनिटाइजको अप्सन आएको छैन भन्ने बुझ्नु पर्दछ। प्रायः जसो यो एसियन कन्ट्री जस्तै अब यो नेपाल लगायत यो साना साना कन्ट्रीहरूमा चाहिँ सुरुमा युट्युब खोल्ने बित्तिकै इनेबल अप्सनहरू आउँदैन, तर अलिकति विकसित देशहरू लगायत विकसित महाद्वीपहरू यो युरोप, अमेरिकन अनि यो अस्ट्रेलियातिरबाट तपाईँले सुरुमा युट्युब खोल्नुभयो भने सुरुबाट नै मोनिटाइजेसनको यहाँ अप्सनमा इनेबल भन्ने अप्सन देखाउँछ। तर हाम्रो यो नेपालबाट खोल्दा चाहिँ यो इनेबलको अप्सन देखाउँदैन। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कन्ट्री चेन्ज गर्नुपर्छ। त्यसको लागि यहाँ च्यानल अप्सन खोलिसकेपछि यहाँ तपाईँले एडभान्स अप्सनमा जानुपर्नेछ र एडभान्स अप्सनमा गइसकेपछि यहाँ नेपाल भन्ने कन्ट्रीमा नेपाल भन्ने राखेको थिएँ पहिला मैले। त्यसपछि तपाईँले युएस गर्न सक्नुहुनेछ अथवा युनाइटेड किङडम लगायत त्यस्तै अब युरोप अथवा अमेरिकन कन्ट्रीहरू राख्न सक्नुहुनेछ। ल म युनाइटेड किङडम राखेँ अनि त्यसपछि यसलाई सेभ गर्नुहोस्। ल सेभ गरेँ। सेभ गरिसकेपछि अब फेरि तपाईँ च्यानलमा जानुहोस्। ल देख्नुभयो। ल च्यानलमा गइसकेपछि अब अघि चाहिँ यहाँ मोनिटाइजेसन अप्सनमा इनेबल अप्सन केही हरियो बत्ती लगायत केही उपलब्ध नभएको अवस्था थियो भने अहिले चाहिँ यो मोनिटाइजेसन अप्सनमा यहाँ इनेबल भन्ने एउटा बटन देखिएको छ। ल तपाईँले पनि देख्न सक्नुहुनेछ यहाँ इनेबल भन्ने बटन देखिएको छ। यो चाहिँ कसरी भयो भन्दाखेरि त्यो हामीले जुन कन्ट्रीमा पहिला नेपाल थियो नि, नेपाललाई चेन्ज गरेर अहिले युनाइटेड किङडम राखेको भएर यो चाहिँ इनेबल अप्सन आएको हो। र यहाँ इनेबल गर्नुहोस् र इनेबल गरिसकेपछि इनेबल my account गर्नुहोस्। अब यो इनेबल my account गरिसकेपछि यसमा तपाईँहरूलाई एउटा नयाँ विन्डो देखाउनेछ र यसमा चाहिँ सबैमा क्लिक गर्नुहोस् अनि त्यसपछि चाहिँ I accept भन्ने बटनमा क्लिक गर्नुहोस् र त्यसपछि मोनिटाइज भन्ने बटनमा क्लिक गर्नुहोस्। अनि त्यसपछि ल त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ कि पहिला यहाँ दुईटा अप्सन मात्रै भएको अवस्था थियो भने अहिलेको अवस्थामा चाहिँ यहाँ तिनवटा अप्सन देख्नुहुनेछ र यहाँ हरियो बाक्साभित्र डलरको साइन देख्नुहुनेछ। यसमा लगेपछि मोनिटाइज भन्ने देखाउँछ। यसरी नै यही विधि प्रयोग गरेर तपाईले आफ्नो युट्युबलाई चाहिँ मोनेटाइज गर्न सक्नुहुनेछ। र आजको यो मोनेटाइजेसन सम्बन्धी केही जानकारीहरू।